भन्ने छ, सुन्दै सुन्दैन भन्ने छ, ए चन्दा उठाएर पठाइदिनु पर्ने भन्ने छ। बाँच्दाखेरि पनि सुख पाइएन, मरेपछि पनि सुख पाइएन। कति तपाईँको छैन हाम्रा दाजुभाइहरू विदेश गएर तपाईँको दुर्घटनामा परेर विभिन्न तरिकाले होइन ज्यान गुमाएर आउँदाखेरि होइन शरीर कुहिसकेको है, त्यस्तो अवस्था यी पुराना दलहरूले गर्दाखेरि भएको हो कि होइन? हो। यी पुराना दलहरूले यदि यही देशमा गरी खाने तपाईँको चाहिँ बाटो बनाइदिएको भए, यही देशमा आर्थिक विकासका बाटोहरू बनाइदिएको भए हाम्रा विदेशी तपाईँको चाहिँ भूमिमा काम गर्ने दाजुभाइको नियति त्यो हुन्थ्यो। म आफै पनि थुप्रै वर्ष तपाईँको विदेश बसेर आएको मान्छे हो। यहाँ कुरा गर्ने हो भने तपाईँहरूको चाहिँ 80% भन्दा धेरै मान्छे विदेश गएर आइसकेको अथवा जानु आँटेको अवस्थामा आएको छ। यहाँ सबैजनालाई म भन्न चाहन्छु, यो देशको यो स्थिति पुराना दलहरूले गर्दा है। पुराना दलहरूले आर्थिक विकास हुने कामहरू गरेनन्, भएका उद्योगहरू बेचे। एउटा उद्योग सानो खोलेर काम गरौँ भनेको दर्दै दिँदैन, दर्दै बिना चलेन है। मुद्दा लगाउने अरे लगाइराख तिमीहरूको मुद्दा, त्यस्तो मुद्दा तपाईँको छैन लगाउने कानुन च्याप्न अर्को साम्पाङ आउँदैछ त्यहाँ है। मकै रोप्दा मुद्दा लाग्ने, बिरुवा रोप्दा मुद्दा लाग्ने, फुल रोप्दा मुद्दा लाग्ने, गरी खान्छु भन्दा मुद्दा लाग्ने है। कस्तो खालको मुद्दै मुद्दाको मात्रै देश रहेछ यो। यो मुद्दै मुद्दाको देशलाई अब अवसरहरूको देश र बाँच्न सक्ने तपाईँको चाहिँ आर्थिक विकासको देश यदि बनाउनु छ भने हर्क साम्पाङ र हर्क साम्पाङको पार्टी, हर्क साम्पाङको उम्मेदवारहरूलाई अञ्जुलीको माटो चुनाव चिन्हमा तपाईँहरूले भोट हाल्नु। अब यहाँ हाम्रो सुनसरी एकमा है थुप्रै थुप्रै तपाईँको चाहिँ अघि मैले भनिसकेँ 26 जना उम्मेदवार छौँ। त्यसमध्ये म केही उम्मेदवारहरूको मात्रै नाम लिन चाहन्छु।